दर्शक, यो गाडी हेर्नुहोस्, यो गाडी हेर्नुहोस्, तपाईँको गाडी नम्बर हेर्नु होला। यो गाडीको प्यासेन्जर हेर्नुहोस्, ल हेर्नुहोस्, यो गाडीको तपाईँको जगतबाट आउने गाडी हो। ल हेर्नुहोस् त, यो प्यासेन्जर यसरी हालेर उहाँले लिएर आउनु भएको छ। यस्तो भएपछि चाहिँ दुर्घटना हुन सक्ने सम्भावना कति हुन्छ? ल हेर्नुहोस् त, यो प्यासेन्जर हेर्नुहोस् त, यो गाडीको अवस्था हेर्नुहोस्, म तपाईँलाई देखाउन चाहन्छु। यति बेला सबै तपाईँको अहिले चाडबाड सकिरहेछ, चाडबाड सकिएपछि उहाँहरू आउनु भएको छ। ल यो प्यासेन्जरलाई एकचोटि हेर्नुहोस् त, यो अवस्था हेर्नुहोस् त गाडीको, यो प्यासेन्जरको चाहिँ यो सिट, यो क्षमता कति हो? ल हेर्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो क्षमता हेर्नुहोस्। यो गाडी नम्बर पनि म देखाउँछु। भाइ, यत्रो प्यासेन्जर राखेर ल्याउनु मिल्छ? ल भन्नुहोस् त, यो गाडीको क्षमता कति हो तपाईँहरूको? यस्तो नगरिदिनुहोस् न, यसले गर्दा भोलि दुर्घटना हुनसक्छ। हेर्नु त, तपाईँ सामान फुल छ, प्यासेन्जर यसरी लिएर आउनु भएको छ। यो गाडी नम्बर कति हो? हजुर सर नमस्कार। सर, तपाईँले यसरी प्यासेन्जर हालेर ल्याउनु मिल्छ? ल तपाईँले कसरी लिएर आउनु भएको छ सर? सर यो त हदै भयो कि सर, यो त गर्नु भएन सर। यो त तपाईँलाई हामीलाई नै तपाईँले हजुर हजुर, होइन सर, मैले बुझ्छु गाउँबाट आउनु भएको, चाडबाड छ, सबैजना फर्किनु भएको छ, तर पनि यति त यस्तो त गर्नु भएन कि सर।
होइन सर, हामी गाउँदेखि आएको हो, गाउँदेखि आएको हो। यो यता सुन्नु त, होइन, यिनीहरू गाडी नपाएर मात्र चढेको, नत्र त कोही पनि चढ्दैन।
होइन सर, मैले बुझेको छु गाडी नपाएर चढ्नु भएको होइन, गाडी नपाएर चढे तापनि यस्तो त गर्नु भएन सर। यसले गर्दाखेरि
नत्र हाम्रो यता सुन्नुहोस् त, हामी रित्तै रित्तै हिँडेको।
होइन होइन, मैले बुझेँ सबै तपाईँहरू चेलीबेटी नै हो, आफन्त नै हो होइन, किनभने आफन्त भयो भने यसरी यो गाडीमा अत्याधिक भयो भने त तपाईँको दुर्घटना हुन्छ नि होइन र? त्यो पनि त हामीले बुझ्नु पऱ्यो नि, तपाईँ चालकले बुझ्नु पऱ्यो होइन र?
त्यो हो, हाम्रो यो ठाउँमा, हाम्रो केउरेमा त हजुरलाई थाहा छ होला नि गाडी कसरी रित्तै हिँड्छ भन्ने कुरो।
हजुर हजुर हजुर।
आजै हो, नपाएर मात्र चढेको, अरू केही होइन।
अब यस्तो भयो भने अब ट्राफिकले भेट्यो भने त अब तपाईँ चिर्का दिएछन्।
हजुर, गर्नुहुन्छ।
ल हेर्नुहोस् यो पछाडिको गाडी, ल हेर्नुहोस् यो पछाडि गाडी हेर्नुहोस्, यो सबै गाडीको तपाईँ गाउँ आउने गाडी नम्बर हेर्नुहोस्, यो गाडी नम्बर हेर्नुहोस् यस्तो छ।
अब आज।
ल हेर्नुहोस् यो अवस्था, यो तपाईँको, ल हेर्नुहोस् यो जगतबाट आउने गाडीको अवस्था हेर्नुहोस्, तपाईँको यो नम्बर देखाइरहेको छु, यस्तो पनि हुन्छ त यहाँ नि। ल हेर्नुहोस् त, तपाईँको यो गाडी नम्बर पनि म देखाउन चाहेँ, 6818। ल हेर्नुहोस् यो गाडीको अवस्था हेर्नुहोस्, यो प्यासेन्जरको अवस्था हेर्नुहोस्, यो उहाँले चाहिँ प्यासेन्जर कसरी लिएर आइरहनु भएको छ। ल हेर्नुहोस् त, तपाईँको फुल छ कि माथि सामान फुल छ, तपाईँको गाडी फुल छ। अब तपाईँ आफैले भन्नुहोस् है, अब तपाईँ आफैले भन्नुहोस् यो गाडीको क्षमता कति हो। ल हेर्नुहोस् त, यो अवस्था हेर्नुहोस् त, यो गाउँबाट आउनेको गाडीको अवस्था। ल हेर्नुहोस् यो अवस्था हेर्नुहोस्, यो सबै प्यासेन्जरहरू यही गाडीबाट झर्नु भएको। लगभग यहाँ चाहिँ लगभग 25जना चाहिँ प्यासेन्जर उहाँले राख्नुभएको, लगभग 25, लगभग गनियो भने लगभग 25जना हुनुहुन्छ यहाँ, भित्र बाहिर माथि गरेर। यस्तो गर्दाखेरि चाहिँ तपाईँको दुर्घटना हुन सक्ने सम्भावना धेरै हुन्छ है। यो कुरामा चाहिँ अब चालकले पनि अलिकति बुझिदिनु पऱ्यो र हामीले पनि बुझेका छौँ, किनभने चाडबाड छ, अब गाउँबाट अब यता फर्किँदाखेरि चाहिँ अब गाडीहरू पाइँदैन, त्यो कुरा हामीले पनि बुझेका छौँ, तर पनि यति साह्रो गर्नु भएन। Okay, thanks for watching. यसलाई अलिकति चाहिँ हाम्रो ट्राफिक प्रहरीले पनि अलिकति चाहिँ निगरानी गर्नु पऱ्यो है हाम्रो वालिङमा, स्याङ्जा वालिङमा। Okay, thanks for watching.